Hello everyone, welcome to my mini vlog। र आजको भ्लग चाहिँ बर्थडे भ्लग है। म चाहिँ यहाँनिर चटक चिटिक रेडी भइसकेको छु। अन्त हामी चाहिँ यहाँ बर्थडेकोमा जानुको लागि भनेर, अनि मेरो नानी पनि यहाँ रेडी भइसकेको छ है। अन्त मेरो बुढा पनि रेडी हुनुहुँदैछ। हामी चाहिँ बर्थडेमा जानु आँटेको। यहाँनिर चाहिँ सानो नानीको 1 इयरको बर्थडे छ, अनि हामी चाहिँ जानु आँटेको है। सो हामी चाहिँ निक्लिसक्यो घरबाट, अनि हामी जस्ट पुगेँ यहाँनिर। यो चाहिँ डेकोरेसन बाहिरबाट यस्तो रहेछ है। म चाहिँ फर्स्ट टाइम आएको है, हाम्रै गाउँको हो, तर पनि म चाहिँ यहाँनिर फर्स्ट टाइम मेरो नानी बुढासँग आएको थिएँ। अनि त्यहाँबाट हेर्न सक्नुहुन्छ, यहाँनिर धेरै मान्छेहरू बोलाएको रहेछ होइन। अन्त धेरै मान्छेहरू आउनु भएको थियो। अनि डेकोरेसन चाहिँ यस्तो रहेछ, हेर्न सक्नुहुन्छ हजुरहरूले है। अनि त्यहाँबाट चाहिँ यहाँनिर मलाई चाहिँ दाजुले चाहिँ दिनुभयो जुस है। गरम छ, यस्तो जुस त खानै पर्यो नि होइन। त्यसपछि जुस सुस खाएँ। अन्त मेरो नानी चाहिँ ऊ पर खेलिरहेको थियो होइन बलुनसँग। अनि म चाहिँ यहाँनिर बसेर भिडियो गरिरहेको थिएँ उसको। बर्थडे केक काट्नु रेडी हुन आँटेको थियो। यति बेसी भिड थियो कि हामी त्यो केकको ठाउँमा चाहिँ अब पुग्नै सकेन क्या। मैले चाहिँ जुम गर्दाखेरि पनि त्यहाँ देख्नै सकेन, यति ज्यादा भिड। अन्त त्यहाँबाट यता म फेरि पुड्की हो। अनि जस्तो तस्तो मैले बर्थडे गर्ललाई चाहिँ देखाइदिएँ तपाईँहरूलाई। मैले पनि एज अ फर्स्ट टाइमै हेरेको नानीलाई चाहिँ, मैले पहिला चाहिँ देखेको थिइनँ होइन, फर्स्ट टाइमै देखेको। अनि कति क्युट रहेछ है। र यहाँनिर चाहिँ केक कटिङ हुँदै थियो। अब केक सेक कटिङ सटिङ भयो। अनि त्यहाँबाट म चाहिँ निस्किहालेँ। यति बेसी भिड थियो त्यहाँनिर कि अब त्यो देख्नै सकिँदैन क्या, कसरी केक काट्यो भनेर, यति बेसी चाहिँ भिड थियो हो। अनि म चाहिँ नानी भएकोमा आएँ। नानीलाई हेर्नु पनि त इम्पोर्टेन्ट छ नि त है। भिडमा फेरि हरायो भने त खत्तम। त्यसपछि चाहिँ म नानीसँग खेल्न थालेँ, बलुनै खेलिरहेको थिएँ मस्तसँगले आफ्नै मस्तीमा है। अनि नानीलाई चाहिँ गिफ्ट दिनु जाउँ अब, नानी तिमी देऊ ल भने अलिकति त्यहाँनिर खाली खाली भएको जस्तो भयो है। अन्त नानीलाई लिएर गएँ गिफ्ट दिनुको लागि है। त्यो गिफ्ट दिने टाइममा पनि यति त्यहाँनिर अब उयो भइरहेको थियो नि, अब भिड भयो, कसको गिफ्ट लिने कसको गिफ्ट नलिने हुन्छ नि, त्यस्तो भइरहेको थियो क्या त। तर पनि नानीले चाहिँ दियो गिफ्ट, हेर्न सक्नुहुन्छ है। अनि गिफ्ट चाहिँ दिएर अनि हामी चाहिँ त्यहाँबाट निस्क्यौँ। निस्किसकेपछि चाहिँ अन्त अब खाना खाने ठाउँमा पुगेँ है। खाना खाने ठाउँमा चाहिँ यसरी डेकोरेट गरेको रहेछ है। कति मजाले डेकोरेट गरेको, रुखहरूको मुनि मजाको है। त्यसपछि चाहिँ यहाँनिर खाना पनि लाग्न थालिसक्यो, स्यालेड है, के भन्छ, चनाको दालहरू, पुरी। पुरी यति मिठो थियो नि, मजाले बनाएको थियो क्या पुरी चाहिँ, यस्तो मजाको थियो होइन। मैले चाहिँ पुरी नै मस्त खाइदिएँ होइन। अन्त एकदम भेज क्या, मजाले ल खानासाना पनि हामीले हेर्न सक्नुहुन्छ, खाएँ। ल बाई, भेटौँ अर्को भिडियोमा है।